नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रा विभिन्न मिडियाहरूमा। तपाईँहरूको साथमा आज एउटा विशेष भिडियो लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ, नेपाली चेली हुनुहुन्छ, बहिनी हुनुहुन्छ, 19 वर्षीय बहिनी हुनुहुन्छ अनि हाम्रो चाइनाबाट आउनुभएको ज्वाइँ हुनुहुन्छ। नेपाली युवतीसँग फेसबुकमा परेको प्रेम अन्ततः विवाहमा परिणत भइसकेपछि उहाँहरू चाहिँ यहाँ अहिले उहाँहरूलाई हामीले मिडियामा लिएर उपस्थित भएका छौँ। उहाँहरूसँगै नै सम्पूर्ण कुराहरू गर्नेछौँ। कसरी भेट भयो, कसरी चिनजान भयो, कसरी यति नजिक हुनुभयो उहाँहरू भन्ने सम्पूर्ण कुराहरू हामी उहाँहरूसँग नै गर्नेछौँ। सर्वप्रथम हामी स्वागत गर्छौँ है। नमस्ते दुवैजनालाई है, नमस्ते।
नमस्कार।
啊，是的。
के छ, बहिनीतिर नै जाउँ सुरुमा होइन, हाम्रो पाहुना हुनुहुन्छ उहाँ। कति वर्षसम्मको तपाईँहरूको प्रेम चाहिँ अहिले आएर?
हाम्रो चाहिँ 1 वर्ष।
1 वर्ष।
हजुर।
कसरी चिनजान भयो तपाईँहरूको?
हाम्रो चाहिँ फेसबुकबाट नै भएको।
फेसबुकबाट चिनजान भएर अहिले यस विवाह गरिसक्नुभयो।
हजुर।
घर परिवार सबैजनालाई थाहा छ, सबैले स्वीकार गर्नुभएको दुईतिरैबाट।
हजुर, दुवैतिरबाट गर्नुभएको छ।
अनि कसरी चाहिँ तपाईँहरूको सुरुमा पहिलो चिनजान कसरी भयो?
हाम्रो पहिलो चिनजान चाहिँ फेसबुकबाटै भयो हो।
हजुर,
अनि अब भेट चाहिँ फेसबुकबाट भयो, लभ चाहिँ विच्याटबाटै पर्यो।
भनेपछि भाषाको अब भाषा त अब अर्कै अर्कै नै हुन्छ होइन।
हजुर।
अब चाइनिज भाषा तपाईँले बुझ्नुहुन्थ्यो त पहिलेदेखि?
अह, बुझ्दिनँ थिएँ र पनि अब विच्याटमा चाइनिजहरू साथीहरूसँग पनि ट्रान्सलेट गरी गरी पनि बोल्थेँ, भएन फेसबुकमा पनि बोल्थेँ, गुगल ट्रान्सलेटबाट ट्रान्सलेट गरेर है उनीहरूसँग बोल्थेँ।
बुझ्नु
अब उसँग पनि अब त्यसरी नै अब मैबाट फ्रेन्ड रिक्वेस्ट गएछ, अनि त्यसपछि लाइक पठाउनु भयो, अनि अब हेलो हाई भन्दै, अनि त्यसपछि विच्याटको कोड मागेर विच्याटमा चाहिँ अब ट्रान्सलेट गर्न सजिलो छ क्या, अनि त्यहीँदेखि नै लभ पऱ्यो ट्रान्सलेटदेखि नै।
हजुर, सुरुमा तपाईँलाई देख्ने बित्तिकै उहाँ मन पर्यो?
सुरुमा अब त्यस्तो त कुरै भएन क्या। अनि अब फेसबुकमा त्यति बेला साथी भनेर म चाहिँ जोसँग पनि साथी भनेर बोल्थेँ के, अनि बोल्दा बोल्दै अब उसलाई नि साथी नै भने हो। अनि अब उसले चाहिँ अब विच्याटमा आइडी त मैले आइडी कोड नम्बर दिएपछि अनि त्यो उयो गर्नुभयो क्या, अब म तिमीलाई मन पराउँछु लाइक त्यस्तो, तिमी मेरो वाइफ हुन्छौ भनेर भन्नु थाल्नु। अनि म त छक्क परेँ क्या। अनि अब 2 दिन चाहिँ त्यसो भन्नु नै भयो। अनि त्यसपछि अब बहिनी बोल्नुभयो क्या, अनि बहिनीले अब दादा राम्रो हुनुहुन्छ त्यस्तो हुनु न।
कसरी कुराकानी हुन्थ्यो तपाईँहरूको एकअर्काको कुराकानी? जस्तो एकचोटि सुनाउनु, तपाईँले उहाँसँग कुराकानी गर्नुहोस् न अहिले चाहिँ, फेरि हामी सुन्छौँ।
हाम्रो चाहिँ जेन这个哥哥say you and I how talking 这个 say you say 这个这个
I say I don't know English.
这个फर्स्टमा चाहिँ अब उहाँले होइन I don't know English त भनेर भन्नुभएको थियो, चाइनिजबाट पनि भोइस म्यासेज गर्नुभएको थियो।
啊。
अनि अब त्यसपछि त्यसो मैले चाहिँ के भने भने सरी फ्रेन्ड, हामीलाई चाहिँ एकअर्काको भाषा बुझ्दैनौँ हामी भनेर भनेपछि चाहिँ उहाँले विच्याट चलाउनुहुन्छ भनेर चाइनिजबाटै लेखेर पठाउनु भयो क्या। अनि मैले कोड दिएपछि चाहिँ अब म त होइन जसलाई पनि साथी नै भन्थेँ, अनि केटीहरू नै हुनुहुन्थ्यो, अनि उहाँहरूले नै सिकाउनु भएको फर्स्टमा विच्याट खोल्नु भनेर चाहिँ।
हजुर,
अनि अब जोसँग पनि अब साथी नै भनेर बोलेपछि अब उहाँसँग पनि साथी नै त हो भनेर बोले। अब मलाई चाहिँ त्यस्तो लागेको थिएन क्या प्रपोज गर्नुहुन्छ यहाँसम्म आइन्छ भन्ने चाहिँ। अनि अब बहिनीसँग बोल्यो, त्यसपछि मम्मी, अब मम्मीतिर कुरा गयो। अनि अब मम्मीहरूले भाषै नबुझे नि अब चाइना हो भनेर भनिदिनु भयो भने हुन्छ भन्दाखेरि चाहिँ अनि मम्मीले जानी नजानी कम चाइना भनेर एकचोटि भन्नुभयो है। अनि त्यसपछि चाहिँ बाबालाई चाहिँ च्याट गर्न आउँथ्यो, अनि विच्याटमा चाहिँ सजिलो छ क्या ट्रान्सलेट गर्न। अनि हो त्यहाँदेखि मैले लेखेर पठाएको बाबाले पनि ट्रान्सलेट गर्ने, अनि म नि यता ट्रान्सलेट गर्ने। अब जस्ट बाबाले पनि आउनु आऊ त्यस्तो नराम्रो छैनौँ हामी, हाम्रो फ्यामिली राम्रो छ, हामी जेनलाई पठाइदिन्छौँ भनेर अब त्यस्तै भन्नु। अनि त्यहाँदेखि चाहिँ हाम्रो पोहोर चैतदेखि यो पालि चैतमा चाहिँ 31 गते नेपाल आइ पनि पुग्नुभयो।
भनेपछि अब सुरुमा त उहाँ आउनुहुन्छ जस्तो लागेको थियो तपाईँलाई?
सुरुमा होइन मलाई उहाँको पासपोर्ट बनाउनु भएको थिएन होइन पहिले। अनि अब पासपोर्ट बनाएर म नेपाल तिम्रै लागि आउन आँटेँ, पासपोर्ट पनि बनाएँ भन्जेलसम्म मलाई त्यो विश्वास नभएको क्या। अनि नेपालको भिजिट भिसा पनि भइसक्यो भन्दा सुद्धा हो र टाइपको थियो क्या। अनि अब जब लु हिँड्ने, अनि बाबाले पनि अब जेन चाहिँ यो दिन हिँड्छन् है, यो दिन हिँड्छ, अब नेपालमा आएर तिमीले अब धोका नदिनु होइन, नढाँटिदिनु भनेर भनेपछि चाहिँ अनि अब जब अब होइन त्यतिन्जेलसम्म पनि अब आफूलाई चाहिँ होइन कस्तो विश्वास गर्न अलिकति गाह्रै भएको थियो क्या। अनि अब काठमाडौँ एयरपोर्टमा उताको चाइनाको एयरपोर्टमा उयो गरेपछि चाहिँ आउने हो र जस्तो आइसकेपछि चाहिँ म आफै छक्क परेँ क्या। म अनि मेरो फ्रेन्डहरू अनि फ्यामिलीहरू सबैजना छक्क पर्नुभयो क्या। अनि बाबा र हजुरबालाई त थाहा पनि थिएन, अनि अलिक अचम्म पर्नुभयो क्या झन् बाबा र हजुरबा चाहिँ।
भनेपछि यो चाहिँ एकदमै साँचो प्रेम होइन, जस कति समस्या टाढाबाट आउनुभयो होइन, तपाईँको लागि भनेर आउनुभयो। कति माया गर्नुहुन्छ उहाँलाई तपाईँ?
माया त गर्छु नि, अनि अब यत्रो म माथि ट्रस्ट गरेर, मेरो फ्यामिलीमाथि ट्रस्ट गरेर, उसको फ्यामिलीले म माथि ट्रस्ट गरेर पठाइदिएपछि होइन, अनि अब माया लागिहाल्छ।
फ्यामिलीमा कुरा भएको छ उहाँ?
उहाँ भएको छ। अनि अब अहिले पनि अब दिनैपछि मम्मीसँग बाबुसँग कुरा भइरहन्छ।
के भन्नुहुन्छ, कसरी कुरा गर्नुहुन्छ?
अब धेरै चाहिँ केही भन्दिनँ होइन, म चाहिँ त्यही हालखबर सोध्छु, अब के छ कसो छ, खाना खानुभयो होइन, नमस्ते गर्यो, त्यही हो। अरू चाहिँ अब उसैले भन्नुहुन्छ। अनि अब मम्मीसँग केही कुरा सोध्न मन लाग्यो भने उसलाई भन्नु, अनि उसले ट्रान्सलेट गरिदिनुहुन्छ, अनि मम्मीले भनेको कुरा फेरि उसले चाहिँ मलाई भनिदिनुहुन्छ।
उहाँ नेपाली बुझ्नुहुन्छ?
नेपाली सबै बुझ्नुहुन्न, अलिअलि त्यही अब ऊ पनि त्यही के गर्दै हुनुहुन्छ, सर्दै हुनुहुन्छ।
एकचोटि नेपालीबाट बोलाइदिनु न तपाईँलाई, हामीसँग बुझ्नुहुन्न होला होइन, के छ?
ज्यान से नि हाउमा
Chinese language 啊，那你好吗？
no Nepali
三这五人操
and से
सन्चै हुनुहुन्छ?
啊，
नि छिफालामा
卡纳卡尼瓦尤
and से वहान हाउ
三 J 厨
मे छिफा
啊，no no 卡纳
खाना खाएको छैन।
卡纳卡洛छैन
Say Nepali language what you do
啊，पैसा啊，आधा केजी सुँगुर
हजुर, खसीको मासु,
खासीको मासु, खोला मासु, खुर्सानी,
खुर्सानी,
आलु, प्याज, दुध, आधा केजी दुध, आधा केजी दही,
आधा केजी दही,
and
प्यागोदा,
भ्यागुता,
काँगडा,
गङ्गेटा
गङ्गेटा।
माछा।
माछा एन्ड
OK。
अनि जस्तो तपाईँलाई सुरुमा कसरी प्रपोज गर्नुभएको थियो उहाँले, एकचोटि फेरि प्रपोज गर्न लगाउनु थियो तपाईँले?
ज्यान होइन त, लाइक अब यसो भन्नुभएको थियो क्या, तिमी मेरो वाइफ बन्छौ भनेर डाइरेक्ट भन्नुभएको थियो होइन।
होइन, त्यो एकचोटि प्रपोज गर्न लगाउनु न एकचोटि उहाँलाई नि।
उहाँलाई चाहिँ त्यही शब्द भन्न लाउनु न चाइनिजबाटै।
ज्यान say first what you say check WeChat you say you I love you yes or no you say say I check say now
Yes, I say.
ल,
say now say I
嗯，又爱那个伟嘉的那个 new 那个 time。
yes you say I you I love you
I say you beautiful, you I wife okay no okay I say.
say in Chinese
भनेपछि सुरु
Chinese.
Chinese.
language.
你非常漂亮，可以做我的老婆吗？
त्यो के भन्नुभएको उहाँले?
यसो भन्नुभएको, तिमी राम्री छौ, तिमी मेरो वाइफ बन्छौ भनेर भन्नुभयो।
जस्तो उहाँले भनेका कुराहरू तपाईँ मजाले बुझ्नुहुन्छ?
अहिले अब हाम्रो त्यही हो, अब चाइनिज चाहिँ बुझ्दिनँ म होइन मजाले, अब अलिअलि मात्र आउँछ मलाई चाइनिज। अनि अब जे छ आफ्नै तरिकाको भाषा छ क्या, अनि अब त्यो चाहिँ मजाले बुझ्छु।
जस्तो तपाईँहरू एकअर्कामा कुराकानी गर्दाखेरि जस्तो सबै कुराहरू, जस्तो भाषा त अन्तर छ, तपाईँले पनि अब चाइनिज भाषा त्यति नजान्ने, उहाँले नेपाली नजान्ने, कसरी चाहिँ सुरु सुरुमा अप्ठ्यारो निकै भयो होला नि?
हजुर। सुरु सुरुमा त अप्ठ्यारो नै भयो, निकै नै अप्ठ्यारो भयो होइन। अब मैले भनेको उसले उल्टो बुझिदिने, उसले भनेको मैले उल्टो बुझिदिने। बिहे गर्नुभन्दा अगाडि चाहिँ अब 3 महिना जस्तो अप्ठ्यारो भयो। त्यहाँदेखि चाहिँ अब आफ्नो तरिकाले बोल्दै गयौँ होइन। अब उसले जसरी बुझ्नुहुन्छ म त्यसरी नै बोलिदिँदै गएँ। अहिले चाहिँ त्यही नै भाषा छ।
भनेपछि विवाह चाहिँ कहाँ गर्नुभयो?
विवाह चाहिँ हामीले उता ताराबारी, उर्लाबारीदेखि माथि ताराबारी उता दुर्गा मन्दिरमा गरेको। अनि अब त्यतिखेर हाम्रो चाहिँ अब घर परिवारले अब अलिक पछि गरिदिने जस्तो कुरा गर्नुभएको थियो। अनि उहाँले चाहिँ अब अलिकति उसलाई चाहिँ डर, अब होइन उहाँदेखि यहाँ आएको बिहे गरिदिने हो कि नगरिदिने हो, अब किन यत्रो 3-3 महिना राखेको भन्ने अब धेरै कुरा मनमा हुन्छ नि त। अनि त्यही भएर पनि अब मेरो बाबा मम्मीले सबैले ल हुन्छ नि त, अब गर गर हामी पछि गरिदिन्छौँ भनेर भन्नुभयो।
हजुर।
अनि त्यसपछि चाहिँ अब हामीले उहाँ गएर सिन्दुर पोते गऱ्यौँ। अनि अहिले चाहिँ अब यो महिनामै छ बिहे।
अनि उहाँले होइन जस्तो अब नेपाली भाषा सिक्ने क्रममा हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ,
हजुर हजुर, अलिअलि।
तपाईँ पनि चाइनिज सिकिराख्नु भएको छ?
अलिअलि सिकिरहेको छौँ, तर त्यतो भन्नाले पनि त्यति धेरै चाहिँ सिकेको छैनौँ। अब ऊ ल्यापटपमा होइन, ल्यापटप नभए अब फोनमा त्यही हो। अनि त्यही अब म पनि त्यही फोनमै हो। अब कोही कोही बेला मात्र अब यसो खानाहरू पकाउँदा यसलाई यो भन्छ, यसलाई त्यो भन्छ भन्ने चाहिँ हो।
अब चाइना जस्तो चाइनाको बुहारी हुनुभएको छ तपाईँ होइन, एउटा देशै छोडेर जानुपर्ने छ, टाढा छ नि त।
हजुर।
अब माइती आउन त टाढै हुन्छ होइन, उता घर माइती टाढा टाढा भयो।
हजुर। हजुर।
अब कहिले जाने कुरा छ?
हाम्रो चाहिँ अब 2080 भित्रमा।
त्यति बेर अहिले यहाँ तपाईँहरू के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ?
हामी चाहिँ अब ऊ चाहिँ यतिकै अब भ्लगहरू बनाउनुहुन्छ युट्युबमा होइन, अनि अब अलिअलि खर्चहरू पनि आउँछ, अनि नपुगेको चाहिँ बाबा मम्मीले हालिदिइराख्नु भएको छ महिनैपछि।
माइतबाट कि उता घरबाट?
होइन, उता घरपट्टिबाट।
घरपट्टिबाट।
हजुर।
मान्छे उहाँहरू सम्पर्कमै हुनुहुन्छ, राम्रो छ होइन।
अँ।
अब उहाँलाई तपाईँहरू अब एकअर्कामा भाषाहरू अर्कै अर्कै हुँदाखेरि अहिले नयाँ भाषा बन्यो होइन?
हजुर, नयाँ भाषा त अब इङ्ग्लिस पनि बुझ्नुहुन्न, अब मलाई चाइनिज नआउने, यता नेपाली बुझ्नुहुन्न, अनि अब भनेपछि अब जस्तो तरिकाले उहाँले बुझ्नुहुन्छ म पनि त्यस्तै तरिकाले नै बोलिदिन्छु क्या।
तपाईँहरू एकदम मनका कुराहरू एकअर्कामा खोलेर होइन, जस्तो कसरी बोल्नुहुन्छ त? एकचोटि कुरा गर्नु न एकछिन, हामी त्यो सुन्नै रमाइलो हुन्छ।
होइन, अब के भनेर बोल्नु होइन, अब आफ्नै तरिकाको छ होइन, अब बोल्दाखेरि धेरैले नराम्रो कमेन्ट गरिदिनुहुन्छ होइन, अनि त्यही भएर नि अलिक अब बोल्न चाहिँ
होइन, कसैले पनि नराम्रो कमेन्ट नगर्नु होला। यो एउटा टाढाबाट आफ्नो मायालुलाई लिन आउनु भएको छ, उहाँले चाहिँ बिहे पनि गरिसक्नु भएको छ आएर। अब उहाँले सिक्ने क्रममा हुनुहुन्छ, नेपाली भाषा सिकिराख्नु भएको छ अनि उहाँसँग अब बिहे गर्नुभएको छ, नेपालको ज्वाइँ हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो नेपाली चेली अब पहिले पनि जस्तो भ्रिकुटीले चाइनामा विवाह गरेको भन्ने सुनिन्थ्यो, त्यस्तै अहिले चाहिँ बहिनीले चाइनाको चाहिँ युवासँग विवाह गर्नुभएको छ। तपाईँको नाम के हो भनिदिनुहोस् त?
मेरो चाहिँ आयुषा विश्वकर्मा हो।
उहाँको चाहिँ नाम
उसको चाहिँ जियाङ हो।
के भन्नुभयो?
जियाङ।
तपाईँलाई उहाँले के भनेर बोलाउनुहुन्छ?
त्यो बेबी।
बेबी भन्नुहुन्छ।
हजुर, त्यही हो, सेम।
तपाईँ उहाँलाई?
कोही बेला बेबी, कोही बेला अब बुढालाई चाइनिज भाषाबाट चाङफो भन्छ, अनि अब चाङफो भने कोही बेला जियाङ नै भन्छु।
अनि खाना कसले पकाउँछ?
खाना चाहिँ उहाँले नै पकाउनुहुन्छ उसको लागि, म मेरो लागि।
अनि एउटै खाना चाहिँ खानुहुन्न? कसरी त्यो चाहिँ किन?
अब मलाई चाइनिज नमन पर्ने, उहाँलाई नेपाली नमन पर्ने।
ए, उहाँले चाहिँ चाइनिज खाना नै बनाएर आफैले खानुहुन्छ।
हजुर। हजुर।
भनेपछि काम गर्न ओर्न सबै मिलेर गर्नुहुन्छ।
हजुर।
अबको योजना के के छन् त, अब के गर्ने?
अबको योजना चाहिँ अब पुसदेखि म चाहिँ अब ब्युटिसियनको ट्रेनिङ लिन्छु, अनि त्यसपछि अब म ब्युटिसियनको ट्रेनिङ लिँदै जान्छु। ऊ यहीँ रुममै बस्नुहुन्छ, भ्लगहरू बनाउनुहुन्छ। अनि त्यसपछि ट्रेनिङ कम्प्लिट भइसकेपछि अब होइन के कस्तो हुन्छ, त्यसपछि अनि गएर उहाँ घर पनि अब 1 वर्ष 2 वर्ष त म घरमै बसिदिनु पऱ्यो, किनकि उहाँहरूले पनि अब मम्मी बाबाले कति होइन रहरको बुहारी छु होइन अहिलेको लागि त म अब पछि गएर के होला थाहा छैन, तर अहिलेको लागि त म उहाँहरूको रहरको बुहारी छु नि त। अनि त्यही भएर अब 2 वर्ष जति चाहिँ मम्मी बाबासँगै बसिदिन्छु। अनि त्यसपछि चाहिँ अब म पनि केही गर्नु पऱ्यो, अर्काको देशमा गएर त्यतिकै बस्नु त भएन होइन। अनि त्यसपछि म ब्युटिसियनै गर्छु अब।
जस्तो तपाईँले हेर्नुभयो उहाँ कस्तो छ त, उहाँको कहाँ जानुपर्ने तपाईँले होइन, कस्तोमा बस्नुपर्ने हो, मम्मी बाबाहरू कस्तो हुनुहुन्छ, सबै कुरा कस्तो कस्तो छ भनिदिनुहोस् न सबै दर्शकलाई।
हजुर। हजुर। मम्मी बाबा, अब मम्मी बाबा चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ होइन, अब मजाले बोल्नुहुन्छ मसँग, अब सबै छिटो आऊ भन्नुहुन्छ मम्मी, अब तिमी आएपछि म यहाँ लान्छु, उहाँ यसको घर लान्छु, यो ठाउँ लान्छु, त्यहाँ जानुपर्छ भनेर होइन अब जेनसँग भन्नुहुन्छ।
हजुर।
अनि जेनले मलाई भनिदिनुहुन्छ होइन त्यस्तो। अनि बाबा पनि अब छिटो आउनु, अनि अब धेरै जेल नेपालमा नबस्नु, अब मिलेपछि आइहाल्नु भन्ने छ बाबाको पनि। अनि घरहरू चाहिँ अब घर गाउँमा छ होइन, मैले सुरुमा लभ गर्दाखेरि सबै हेरेरै सबै उयो गरेरै ल हुन्छ भनेरै होइन, घर राम्रो छ। अब घर गाउँमा छ, खेतीपाती गर्नुपर्छ होइन। अनि अब उसले पनि खेतीपाती नै गर्नुहुन्छ, अनि अब उसको मम्मी बाबा सबैले खेतीपाती नै गर्नुहुन्छ।
जस्तै उहाँलाई यो नेपालका चाहिँ कुन कुन ठाउँहरू चाहिँ याद छ उहाँलाई, थाहा छ?
Baby, which check a place you do, check a Kathmandu, Pokhara, which you like you do?
I don't
Where say name?
I don't know.
Check a Kathmandu, Pokhara and check a and
Kathmandu 贝尔湖。I don't know.
I like 费瓦湖。
You go You like a Fiaku?
嗯，yes.
And you say you like a Italy also?
I very like Italy.
उहाँलाई चाहिँ त्यही काठमाडौँ पोखरा अनि उहाँ फेवा लेकलाई चाहिँ होइन फेवाखु भन्छ चाइनिजबाट, अनि त्यो ठाउँ पनि मनपर्छ। अनि धेरै मनपर्ने भनेको चाहिँ इटली अरे।
जस्तै ज्वाइँले चाहिँ चाइनामा कुनै जब गर्नु भएको छैन?
अह, जबहरू त गर्नुभएको छैन। अब पहिलेदेखि नै घरमै बस्नुभयो। बरु ज्वाइँको बहिनीले पहिलेदेखि नै जब गर्नुहुन्थ्यो होइन। अनि तर उहाँले चाहिँ अब मम्मीहरूलाई हेल्प गर्ने, किनकि जग्गा जमिन थुप्रो भएकोले अब जेमा होइन जसरी भए पनि कमाउनु हो, त्यही भएर पनि अब सबै मिलेर काम गर्नुहुन्थ्यो। अनि अब त्यही अब त्यसपछि अनि सबैजना मिलेर काम गर्ने, अब आएको खर्च पनि सबैलाई भाग लगाउनु पर्ने अरे क्या। उहाँ चाहिँ छोराछोरी जो भयो नि आफ आफ।
कतिसम्म पढ्नु भएको छ ज्वाइँले?
12 हो।
12सम्म।
हजुर।
अनि ज्वाइँलाई मैले सोधेँ है, चाइनामा पनि थुप्रै केटीहरू थियो होला नि त, उता किन मन परेन किन?
हजुर।
सोध्न त।
Chunga big girl, yes, but why you no like a Chungaren girl? Why you like a Niboren girl?
Chinese girl big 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 money.
And
Nepali girl beautiful. No say I big money.
चाइनिजहरूले चाहिँ अब बिहे गरेपछि पनि अब पैसा माग्ने, अनि बिहे गर्दा पनि पैसा धेरै दिनुपर्ने होइन। अनि नेपालीहरू चाहिँ राम्रो पनि हुन्छ अरे, प्लस पैसाहरू पनि माग्दैनन् अरे।
तपाईँलाई नै यही क्वेसन गर्दा चाहिँ, तपाईँलाई यही क्वेसन गर्दा।
हजुर, मलाई यही क्वेसन, मलाई चाहिँ अब होइन नेपाली थियो जस्तो म चाहिँ के भयो भने बोल्दै गएँ होइन, सबभन्दा ठुलो कुरा मेरो लागि चाहिँ ट्रस्ट लाग्यो क्या।
हजुर। हो।
मलाई ट्रस्ट गरेर यहाँसम्म आइपुग्नु भयो होइन, अनि त्यही नै मेरो लागि चाहिँ माया भयो कि। प्लस उहाँको फ्यामिलीहरूले मलाई धेरै नै सपोर्ट गर्नुभयो, धेरै माया गर्नुभयो।
हजुर।
उहाँ हुँदाखेरि पनि अब मलाई त्यतिखेर भर्खर चल्तीमा रिङ लाइट निस्केको थियो होइन, हाम्रो एक वर्ष मात्र लभ पऱ्यो। अनि त्यतिखेर पनि अब मैले भनेको थिएँ होइन, तर जस्ट किनिदिनु चाहिँ भने होइन, म पनि यो किन्छु भनेर त्यसै यो पाइन्छ कि पाइँदैन कति पर्छ भनेर प्राइजहरू सोद्धाखेरि चाहिँ उहाँ उसैले अब विच्याटबाट नेपालमा पनि विच्याटबाट पैसा ट्रान्सफर गर्न ओर्न मिल्दो रहेछ क्या चाइना र नेपालको।
ए।
अनि हो त्यहीबाट किनेर पठाइ पनि दिनुभयो। त्यो चाहिँ अब मम्मी बाबाले नै किनिदिनु भन्ने पाराले गर्नुभयो।
अनि केटीहरू त नेपालको भन्दा चाइनाकै राम्रो होइन र केटीहरू त?
这个尼泊尔 girl no very big beautiful, 中国人 girl big beautiful. 这个哥哥चाहिँ
You beautiful.
तिम्रो ब्युटिफुल छ भने।
जस्तै नेपाली युवतीहरूलाई होइन, यस अगाडि पनि चाइनामा लगेर बिहा गरेको छ होइन, तर नेपाली युवतीहरूको बिचली भएको छ कतिपय अवस्थामा। तपाईँ कतै हाम्रो आयुषा बहिनीलाई पछि भविष्यमा बिचली बनाउनुहुन्न?
这个是 big 中国人，中国人 boy, sorry, 中国人这个 boy marry个尼泊尔 girl yes and go go 中国 and 叔叔 money. You also same way then?
OK，叔叔猫咪。
बुझ्नु भएन।
哎，这个叔叔猫咪啊，you say 那个，就是no 那个不理我，那个，那 I know，
Yes yes. 这个尼泊尔 is 这个中国人 big boy come neighbor and 这个 marry个这个 neighbor and go go 中国 and 叔叔 for 中国人 boy.
啊啊
这个你中国人 boy 叔叔 go go 这个中国人 boy and 尼泊尔 girl go go 中国and 这个中国人这个丈夫叔叔老婆 other boy.
啊啊啊
You also same way?
啊I know same. I know lesson. Chinese boy, 叔叔 Nepali girl. I lesson no Chinese boy 叔叔。I know lesson Chinese boy 叔叔 Nepali girl.
उसले चाहिँ ऊ चाहिँ मलाई त्यसो गर्नुहुन्न अरे, प्लस उसलाई चाहिँ विश्वास छैन अरे क्या। अब उसले चाहिँ सुन्नुभएको छैन अरे चाइनिजहरूले नेपाली अब केटीहरूलाई लगेर चाइनामा लगेर बेचेको भनेको चाहिँ मैले सुनेको छैन, अनि म पत्याउँदा पनि पत्याउँदिनँ, म चाहिँ त्यस्तो गर्दिनँ भन्नु।
यस्तो नेपाली केटीहरूलाई चाइनामा लगेर बेचेको होइन, तर चाहिँ चाइनामा लगेर नेपाली
बिचली।
अलपत्र।
युवतीहरूलाई अलपत्र पारेका छन्।
这个 marry and go go 中国 and 这个 boy finish, 这个 girl only 中国 big crime, 这个 boy finished. You also same way?
I know same. I know lesson. Inter I know lesson.
उसले चाहिँ म त्यस्तो छुइनँ, त्यही पनि अब मैले सुनेको छुइनँ, इन्टरनेट उदी पनि देखेको छुइनँ भन्नुभयो।
अब तपाईँहरूले बिहा त गर्नुभयो होइन, अब बच्चा बच्चीको प्लान चाहिँ के छ?
हजुर। त्यो चाहिँ अब अलिकति पछि होइन, मेरो पनि उमेर पुगोस्, अब उता गएपछि अब के हुन्छ 5-6 वर्षपछि।
जस्तै
के छ चाइनाको रुल अनुसार कतिजना छोराछोरी जन्माउनु मिल्छ अहिले?
उहाँ चाहिँ दुईजना मात्र मिल्छ।
तपाईँहरू पनि दुईजनै जन्माउने?
You are also two baby?
Okay.
What okay?
I mama you don't you look.
Yes
I mama good. I papa good. I 妹妹 good.
Yes.
Why I 叔叔 you money I finish why I know.
उसलाई चाहिँ मेरो तिमीलाई थाहा छ कि अब मेरो बाबा मम्मी पनि राम्रो हुनुहुन्छ, मेरो बहिनीसँग पनि सबैसँग बोलेको छु नि त, अनि राम्रो हुनुहुन्छ, अनि त्यसो भए म चाहिँ किन तिमीलाई अब उहाँ बिचल्ली पारेर भाग्नु नि भनेर भन्नुहुन्छ क्या।
जस्तै आयुषा बहिनी मात्रै होइन, नेपालमा थुप्रै राम्रो युवतीहरू छन् होइन, अरू पनि लाने कि आयुषा नै लाने?
सोध्नु सोध्नु।
In neighbor is big girl is but you no in neighbor is big girl is big girl beautiful beautiful you marry other also girl or no?
Wait, wait, you say. You say.
You marry I yes you do Nepali चाहिँ big big neighbor and girl beautiful you do you marry चाहिँ Nepali girl also.
I only want you okay 啦。
मलाई मात्र अरे।
किन नि?
Why?
I very love you.
मलाई धेरै माया गर्नुहुन्छ अरे।
जस्तै अघि तपाईँले भन्नुभएको थियो नि, उहाँले चाहिँ अब तपाईँलाई अलिकति दुःख दिनुभयो, भ्यागुताहरू खोज्नलाई खोला खोला जानुभयो राति राति भन्नुभयो, यो कुरा चाहिँ के थोरै भनिदिनुहोस् त।
हजुर हजुर। यो कुरा चाहिँ के भयो भने त्यतिखेर नयाँ नयाँ आउनु भएको थियो, अनि म भाषा पनि बुझ्दिनँ थिएँ है। अनि त्यतिखेर चाहिँ अब भ्यागुता मैले चाहिँ खान दिएको थिइनँ क्या उहाँहरूलाई चाहिँ। अब भ्यागुता चाहिँ उहाँ उता चाहिँ महँगो परेको हुनाले प्लस उहाँ चाहिँ सकि पनि सक्यो अरे क्या लगभग।
चाइनामा।
हजुर, अनि सकि पनि सकेको कारणले गर्दाखेरि यहाँ देखेर उसलाई चाहिँ अब होइन फ्रीमा उयो गर्दाखेरि चाहिँ अब पकाउन ओर्न खाना खोज्नुहुन्थ्यो क्या। अनि म चाहिँ दिन्न थिएँ। अनि भरे राति चाहिँ अब त्यतिखेर हाम्रो बिहे भएको थिएन, अनि उसको रुम छुट्टै मेरो रुम छुट्टै थियो क्या। अनि म हजुरआमाहरूसँग सुत्थेँ, ऊ एक्लै सुत्नुहुन्थ्यो। अनि बिस्तारो नथाहा पाइकन त भरे हिँड्नु भएछ, घोप्टे कसले खोलो भनेर हेर्दाखेरि अब गाउँमा त्यस्तो लगाउने घोप्टे भन्छ नि त। अनि त कसले खोलो भन्दाखेरि हेर्दाखेरि त अब यस्तो कोठामा गएर हेर्दा मान्छे छैन। भरे हेर्दा त पर को हो लाइट बाल्दै हिँड्ने भनेको भरे ऊ पो हुनुहुँदो रहेछ। अनि भरे हाम्रो घर पछाडि पोखरी पनि छ, त्यो पोखरीभित्र छिरेर पानी यति यति थियो, घारी पनि थियो, डर पनि नलागेको है। अनि भएन अझ उहाँदेखि आएर यता पोखरीभित्र पो हुनुहुँदो रहेछ।
जस्तै मासु चाहिँ के के को खानुहुँदो रहेछ उहाँले थाहा पाउनुभयो? त्यो भ्यागुता जस्तै भन्नुभयो।
मासु चाहिँ अहिले अब यस्तो भ्यागुताको खानुहुन्थ्यो, अहिले चाहिँ छोडिदिनु भयो होइन। मैले नखानु अह पर्दैन भनेको थिएँ। अनि फेरि यस्तै इन्टरनेटमा भ्यागुताको आँखामा किरा जस्तो के कुदेको देख्नुभयो अरे क्या। अनि त्यही कारणले गर्दा पनि अहिले चाहिँ खानु भएन होइन। हिजो अस्ति पनि सिजन थियो तर खानु भएन, दुई खेप खानुभयो, त्यहाँदेखि चाहिँ खानु भएन। अनि अब खानु चाहिँ कुखुरा खानुहुन्छ, अनि भैँसी राँगा, अनि उयो भ्यागुता चाहिँ अब छोडिदिनु भयो भनौँ न। अनि त्यही खसी अरू अन्डाहरू खानुहुन्छ। अनि त्यही हो। अब एउटा हल्ला चाहिँ चाइनामा चाहिँ सर्पकोमा के भन्छ मासु नै खान्छन् अरे, त्यो चाहिँ हो रहेछ। तर यस्तो छ अब आफूलाई मन पर्नु पर्यो के, त्यो आफ्नो इच्छा अनुसार रहेछ।
ओके, अलिकति बिहेको मोमेन्ट पनि रिमाइन्ड गरौँ न, कस्तो थियो, उहाँलाई कस्तो लाग्यो नेपाली कल्चर, उहाँबाटै सुनौँ न।
You like an neighbor and Jia Jia?
Yes, I like. You say 这个。
ए चाइनाको रुल्स चाहिँ के छ भने अब उसलाई चाहिँ अलिकति चाइनिजहरूलाई चाहिँ के छ भने आफ्नो देशको बारेमा अलिकति नराम्रो बोलिदिँदाखेरि हल्का मन दुख्ने खालको छ क्या। अनि के भने अघि सोध्नु भयो नि अब बेच्ने खालको हो त्यस्तो कुरा।
ए।
अनि उसले चाहिँ के भन्नुभएको भने उहाँ चाइनाको रुल्समा चाहिँ सबै थोक पर्फेक्ट छ अरे क्या, राम्रो छ। अनि उहाँको म चाइना गएपछि उहाँको पुलिसहरूले मलाई एयरपोर्टमा अब हामी त म्यारिड भिसामा गएको हुन्छौँ होइन, अनि यहीँ नेपालमा पनि एमबिसीहरूले के भन्छ भने म खुसी छु कि छुइनँ, मलाई जबरजस्ती त लानु खोजेको होइन, हो त्यस्तो हुन्छ अरे के। अब त्यो चाहिँ सबै थोक सोधेर अनि मात्र जानु दिन्छ अरे क्या।
ए, उहाँले चाहिँ मोबाइलमा त्यही लेख्नु भएको हो?
हजुर त्यो भन्नुभयो।
ए ए। जस्तै उहाँलाई अब भन्दै हुन्थ्यो नि, उहाँले सोधेको क्वेसन, जस्तै उहाँलाई नेपालको कल्चर कस्तो लाग्यो?
ए यो लाइक निबर चाहिँ दसैँ जिया तिहार जिया चाहिँ
Yes, I like.
मन पऱ्यो अरे।
ओके, सबैभन्दा मनपर्ने पार्ट चाहिँ के लाग्यो?
के भन्नुभयो एकछिन?
सबैभन्दा मनपर्ने भनौँ न नेपाली कल्चरको चाहिँ, अब बिहे पनि नेपाली कल्चरमै भइसक्यो होइन तपाईँहरूको, अब अझै हुँदै पनि छ धुमधामको साथ तपाईँहरूको।
हजुर हजुर हजुर
अनि दसैँ मनाउनु भयो, तिहार मनाउनु भयो, उहाँकै मुखबाट सुन्न चाहे, अलिकति नेपाली त बोल्नुहुन्छ होला नि, सिकेन छ।
हजुर। Which you like Tihar Jia Dashain Jia?
第三节，第二节，
Which you big like?
一个 like 第二节。
Tihar Jia मन पर्यो अरे।
ओके, बिहेको अनुभव अलिकति सुनौँ न नेपाली कल्चरको।
啊，那个魔红节，这个。
哦，这个
होली मनपर्छ अरे। अनि सबभन्दा फेभरेट चाहिँ उसले इन्टरनेटमा हेर्नुभएको थियो, अनि उहाँलाई चाहिँ होली कहिले आउँछ भनेर सोधिराख्नुहुन्छ क्या। होली चाहिँ धेरै नै मनपर्छ अरे।
Okay, Nepal.
And you like check America check time how you feel, what you like check time check what you miss you I America नेगा you दो check time what you miss check time America time why you crying,
啊啊
रुनु भएको थियो? ए
why you crying चाहिँ।
ए उहाँ रुनु भएको पनि थियो।
बिहेमा रुनु भएछ।
हजुर, रुनु भएको थियो, बिहेमा रुनु भएको थियो। यस्तो भयो कि अब मलाई चाहिँ अब बिहेको अघिल्लो दिन बिहेको त्यो मन्दिर नपुग्नेसम्म नराम्रो चाहिँ लागिरहेको थियो होइन। अब लाइक अब आफ्नो घर छोडेर जानुपर्ने, अब बिहे गरेपछि आफ्नै घरमा बस्नु मिलेन होइन। अनि अब सधैँ दिन फेरि मेरै घरमा राखौँ भन्यो भने पनि अब एउटा आफ्नो हस्बेन्ड होइन सधैँ दिन राम्रो हुँदैन, अनि त्यही भएर पनि अब रुम लिनुपर्ने धेरै कुरा उयो गर्थेँ क्या। अनि बिहेको बेला चाहिँ मसँग मेरो आन्टीहरू सबै होइन साथमा हुनुभयो, अनि त्यस्तो मलाई त्यो केही फिल लागेन कि। ओ don't crying.
रुनु भयो त फेरि?
Virus period Nepal is very different and much more no cry. के थियो भने भाइरस नेपालमा चाहिँ धेरै भाइरस छ होइन। अनि त्यतिखेर चाहिँ अब भाइरसको टाइममा अनि अब म मेरो मम्मीसँग छुइनँ, मैले बिहे गर्दैछु अनि म यहाँ बस्नुपर्छ, अब भाइरसले केही भइहाल्यो भने मेरो मम्मीलाई हो त्यस्तो अब आमाको बारेमा डन्ट क्राई।
रुनु भयो? ए त्यहाँ त्यस्तो लेख्नु भएको छ?
हजुर हो त्यस्तै।
ए त्यही भएर उहाँ आमा बुवा फ्यामिली सम्झेर रुनु भएको रहेछ।
त्यहाँ अनि त्यही हो।
तपाईँले मायाले सम्झाउनु न
अब अहिले पनि अब हजुर
अहिले चाहिँ त्यसरी रुनु भएको होइन?
एकछिन, थोरै बिचरा रोइराख्नु भएको छ,
हजुर okay okay
एकछिन सम्झाउनु
एकचोटि सम्झाउनु त।
okay no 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 no.
आफ्ना मनका भावनाहरू उहाँले लेख्दै हुनुहुन्छ,
लेखिराख्नु भएको छ होइन? त्यो चाहिँ के के लेख्नु हुँदो रहेछ एकछिन छोडिदिनु।
निकै भावुक हुनुहुन्छ।
ओ आँसु झरेर बिचरा रोइराख्नु भयो।
Nepal no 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 oh no no. प्रायः अब चाइना नेपाल गएको छ भन्दाखेरि चाहिँ उहाँको धेरै मान्छेहरूले चाहिँ नेपालमा भाइरस धेरै छ अनि त नेपालमै मर्छस् भनेर धेरै मान्छेले भनेका छन् अरे क्या।
ए
नेपालमा भाइरस धेरै भएको कारणले गर्दा यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ अनि त्यही भएर पनि अब no cry no okay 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 no die all Nepali चाहिँ in neighbour I no problem.
साथीभाइहरूले त्यसो भन्नु।
उहाँलाई भनिदिनु न, सबै नेपाली दाजुभाइहरूले माया गर्नुहुन्छ तपाईँलाई राम्ररी,
All neighbor and like you, all neighbor and love you taino.
हामी पनि त्यही भएर आएको भनिदिनु,
Check गग also like you, check all gog like you and कमु check you I homo look you.
हामी सबै ससुरालीहरू हो भनेर मजाले भनिदिनु।
No crying, oh you same like a baby, oh you small baby, no crying. Tut. भन्छ।
बिहेमा चाहिँ किन रुनु भएको रहेछ तपाईँले सोध्नुभयो होला नि त।
बेमा त्यही हो, त्यही कारणले गर्दै अहिले यहाँ पनि त्यही नै सम्झेर रुनुहुँदैछ है, त्यही कारणले गर्दै भाइरस धेर भएकोले अब धेरै मान्छेले त्यही हो, हामी पनि अब बाहिरी देश गएर बिहे गऱ्यौँ अनि प्लस अब धेरै साथीभाइहरूले चाहिँ त्यो देशमा भाइरस धेर छ या त्यो देशमा यो रोग आएको छ त लागेर त उतै मर्छस्, तैँले आफ्नो फ्यामिलीलाई पनि भेट्न पाउँदिनस् भन्दाखेरि अब आफ्नो फ्यामिलीलाई सम्झेर हर कोही अब त्यो ठाउँमा म या तपाईँहरू नै हुनुहुन्थ्यो भने हामी पनि त्यही गर्थ्यौँ होला, यही नै हुन्थ्यो होला अहिले पनि।
ए हो।
यस उहाँले तपाईँ भनेर सबैजना छोडेर उहाँले होइन तपाईँलाई लिनु भनेर आउनुभएको हो। यो अवस्थामा अब कोरोना भाइरस आइदियो, त्यति बेला उहाँलाई धेरैजनाले के के भन्नुभएछ होइन, त्यही सम्झेर अहिले रोइ पनि राख्नु भएको छ, अहिले अझै पनि लेखिराख्नु भएको छ उहाँले।
ए यस्तो नि, अब खासमा मम्मीले चाहिँ अरू देशको मान्छेहरूसँग बिलिभ गर्नुहुन्न अरे क्या, अनि अब कसैले ठग्ने हुन् कि भन्ने अब या मैले नै ठग्छु कि भन्ने अब एउटा डर के त्यतिखेरको समयमा, अनि त्यही भएर नि अब त्यही हो।
ए तर तपाईँले त त्यस्तो नजरले उहाँलाई हेरेकै छैन नि कहिले?
उहाँ हेरेको छैन। प्लस अब उसको पनि होइन बाबा मम्मीले विश्वास गरेर, यदि विश्वास नगर्नु भएको भए त पठाउनु हुन्न थियो। अब त्यतिखेर के थियो भने मम्मीले चाहिँ अब उसलाई भाइरस छ अहिले नजा, अलिक पछि भाइरस सकेपछि जा भन्नुभएको थियो होइन।
हो।
अनि त्यसपछि बाबाले चाहिँ होइन जान्छस् भने जा भनेर बाबाको चाहिँ मजाले सपोर्ट छ, मम्मीको पनि छ छन त होइन। अनि त्यसपछि जा भनेपछि अनि फेरि अब 10 दिन जतिको काम रहेछ घरमा, अनि त्यो गराइवरी अनि पठाउनु भयो।
त्यो त आउने बेलामा चाहिँ होइन भनौँ न उहाँले चाहिँ के भन्नुहुन्थ्यो, म आउँदैछु जस्तै हुन्छ नि, एउटा
ए
म आउँदैछु।
कुरेर बस टाइपको, यहाँ आऊ त्यहाँ आऊ त भन्नुहुन्थ्यो होला नि, कस्तो भएको थियो त्यो मोमेन्ट चाहिँ?
के थियो भने यस्तो थियो कि अब हाम्रो गाउँमा घर हो होइन, हाम्रो पनि अब यस्तो थियो, अब भनेको टाइममा खर्चहरू हुँदैन, अब काठमाडौँसम्म लिन नआऊ म आउँछु भन्ने खालको हुनुहुन्थ्यो कि।
हजुर।
तर हामी काठमाडौँ लिन गएको थियौँ, अनि म आउँछु, म जसरी भए पनि खोजेर आउँछु, तर तिमीले मलाई ढाँट्न चाहिँ पाउँदैनौ है भनेर भन्नुभएको थियो क्या।
ढाँट्यो भने के गर्छौ भन्नु हुँदैन, अब हुन्छ नि त एउटा लभरले भन्नुहुन्छ।
ढाँट्यो भने अनि फेरि म त मरिदिन्छु नेपालमै फेसबुकदेखि फोटो हालेर भनेर भने क्या। China is safe, there are many virus.
ए चाइना चाहिँ अब एउटा होइन सेफ कन्ट्री हो। अब चाइनिजहरू त अब चाइनाले छिटो उयो गर्छ नि त आफ्नो जनताहरूलाई।
हो।
अनि
भन्नु।
त्यही भएर चाहिँ अब मम्मीले चाहिँ के भन्नुभयो भने अब भाइरस लागेर भरे बिमारी भएर उतै मर्छस्, लाइक अब त्यस्तो हुनसक्छ भन्ने त्यो एउटा क्या। अनि now no crying, no same like a small baby. You know dancing? Sing a song चाहिँ रेशम पिरिरी।
ए हो त गाउनु हो त।
एउटा गीत गाइदिनुहोस् न है।
फास्ट अल गएको चाहिँ no no fast laughing laughing fast fast baby रेशम पिरिरी।
来生霹雳雳，来生霹雳雳，娘们娘来生霹雳雳。
उडेर जाऊ कि डाँडामा भन्ज्याङ न उडामा जुङ्गा। उडेर जाऊ कि
乌拉么刀给，
डाँडामा भन्ज्याङ
达拉么本经，
रेशम फिरिरी।
来生霹雳雳，
हो त एगेन से एगेन।
来生霹雳雳，来生霹雳雳，乌鸦么造型，来生霹雳。
No laughing.
ए अब खुसी हुनुभयो।
अब एकचोटि दुवैजनाले एकचोटि एउटा गीत गाउनु न।
अब
मलाई चाहिँ गीत आउँदैन त्यही।
तपाईँलाई चाइनिज आउँदैन? उहाँले सिकाउनु भएन? सिकाउनु भन्नु त एउटा गीत।
Baby, you and I 这个 singing music 这个小小玩这个
Chinese music 啊，北风萧萧，雪花飘飘。
yes you I big no only small.
I don't know.
धेरै चाहिँ आउँदैन अरे, अलिअलि मात्र। ऊ पनि त्यो त गीतहरू सुन्नुहुन्न कि, प्रायः कम्प्युटरमै व्यस्त हो।
ए
घरमा हुँदा पनि त्यस्तै हुनुहुन्थ्यो, यहाँ आएपछि पनि त्यही हो।
ठिक छ। अब हामी लगभग अन्त्यमा छौँ होइन, अन्त्यमा छौँ।
हजुर
अब तपाईँ अब जाँदै हुनुहुन्छ, अब 2 वर्षपछि जानुहुन्छ होइन, लगभग 2080तिर भन्नुभयो नि त, 80तिर जाँदै हुन्छ।
हजुर, अब हामी 2 वर्ष। हजुर,
अब तपाईँलाई चाहिँ त्यस्तो केही डर छैन नि? अब म विश्वासै छ नि तपाईँलाई होइन, उहाँको परिवारमा उहाँमा?
मलाई चाहिँ धेरै नै विश्वास छ होइन। अब जस्तो कि उहाँहरूलाई आजसम्म उहाँको छोरा यहीँ हुनुहुन्छ, यहाँ नेपालमा अहिले कोरोना भाइरस पनि होइन, त अहिले चाहिँ त्यति सुनेको छुइनँ, नत्र भने धेरै नै छ होइन। अनि अब त्यस्तो हुँदा पनि आफ्नो छोरा पठाइदिनु भयो अनि जा भनेर भन्नुभयो उहाँलाई होइन। उहाँहरूले मलाई ट्रस्ट गरेर विश्वास गरेर उहाँ पनि आउनुभयो, उहाँको फ्यामिलीले पनि उहाँलाई पठाउनु भयो होइन। त्यही कारणले गर्दा पनि मलाई चाहिँ एउटा विश्वास छ कि अब पछि उहाँ गएर पनि मसँग त्यस्तो नराम्रो व्यवहार केही गर्नुहुन्छ भन्ने चाहिँ छैन।
उहाँलाई पनि अब एकचोटि तपाईँले सोधिदिनु न, अब सम्पूर्ण नेपालीहरूलाई त्यसै गरी चाइनिजहरूलाई चाहिँ भिडियो मार्फत के भन्नुहुन्छ भनेर सोध्नु त अन्त्यमा,
What you say all 中国人 all Nepali 这个 say what you like say 中国人 all 中国人 boy say you.
लास्टमा अन्त्यमा छौँ अहिले।
I say all the Chinese bye.
Yes, what you like say Nepali men 中国人 boy you say 这个中国人朋友 you also same love 老公 same like I you say and you say Nepali 这个 all love support 这个 say.
जतिले हेरिराख्नु भएको छ सबैलाई भन्नु न।
I Papa Mama I all the 亲戚all the Chinese man look you I video don't you I.
Yes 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 yes. उसको चाहिँ परिवार अब आफन्तहरूले सबैलाई थाहा छ अरे कि अब ऊ र मेरो होइन बिहे भइसकेको, हामी हस्बेन्ड वाइफ हो भने। What you say यो 中国人朋友?
I say I Nepali girl married, no big money, big big, very beautiful.
उहाँले चाहिँ मैले चाहिँ नेपाली केटी बिहे गरेँ, उहाँ चाहिँ चाइनामा चाहिँ खर्च धेरै नै लाग्छ होइन, अनि त्यही कारणले गर्दा नि ब्युटिफुल पनि राम्रो पनि छ, पैसा पनि लाग्यो। उहाँ चाहिँ के छ भन्यो भने नि जति पैसा अब जति थोर खर्चमा बिहे भयो नि उति मान्छेहरूले चाहिँ अब राम्रो भन्ने अरे के, जति धेरै खर्च गरेर बिहे गरेर अनि सबैले अलिक नराम्रो भन्छन् अरे के।
भनेपछि अहिले तपाईँहरू यसरी बोलिराख्नु भएको छ नि दुईजना, अब प्रायः बुझि नै राख्नु भएको छ उहाँले पनि, तपाईँले पनि बुझिराख्नु भएको छ उहाँले बोलेको।
हजुर हजुर,
यो ठ्याक्कै चाइनिज भाषा हो कि तपाईँहरूकै बनावटी भाषा हो त? यो
यो आफ्नै हामी आफैले बनाएको भाषा हो होइन।
आफै क्रिएट गर्नुभएको भाषा हो?
अनि अब यस्तो भयो कि बनाएको भन्दा नि उहाँले जस्तो बुझ्दै जानुभयो मैले त्यसरी नै बोल्दै गएँ, अहिले मेरो पनि बानी बसिसक्यो।
हजुर, त्यही त, यो ठ्याक्कै चाइनिज पनि होइन,
चाइनिज पनि होइन, नेपाली नै छ, इङ्ग्लिस पनि छ, इङ्ग्लिस पनि उल्टो पाल्टो सबै मिक्स भएको छ।
सबै मिसमास।
नयाँ भाषा मायाको भाषा बनाऊ।
हजुर, मायाकै भाषा भन्नु होला।
ल लगभग
All the Chinese buy 这个。
अहिले
के भन्नुभएको त्यो चाहिँ?
ए सबै
I will I will mean.
एनपिनी सबै अब लाइक अब चाइनिज केटाहरू सबैजना चाहिँ होइन, अब ऊ जसरी नै ऊ जस्तै हुन जान्छन् कि अब नेपाल गएर बिहे गरेर सबै फ्यामिलीहरूले सपोर्ट गरून् भन्ने त्यो।
अनि नेपालको चाहिँ कोही केटाहरूले उताको बिहे गर्न मन लाग्यो भने चाहिँ कस्तो के अवस्था छ अरे त्यतापट्टि चाहिँ
अवस्था चाहिँ के छ अरे भन्दा चाइनामा चाहिँ अब
भन्नु भन्नु।
भनिदिनुहोस् न।
चाइनामा चाहिँ होइन, अब केटीहरू चाहिँ अलिक कमै छन् होइन, केटाभन्दा आधी नै जस्तो केटीहरू कम छन्। अब त्यही कारणले गर्दा पनि प्रायः चाइनिज केटीहरू चाहिँ अब उही लभ गरेर नै बिहे गऱ्यो भने चाहिँ गर्यो, नत्र भने प्रायः चाहिँ अब प्रायः गर्दैन नि अरे, चाइनिज केटीसँग नै बिहे गर्छन् अरे।
ल हस् त, हामी लगभग अन्त्यमा छौँ। केही भन्न मन लागेका कुराहरू, हामीले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन्
त्यस्तो त केही छैन होइन, जस्ट अब नराम्रो कमेन्ट नगरिदिनु होइन, अनि टिकटकमा जसरी नै सपोर्ट गरिदिनु भएको छ अनि हामीलाई नि अब त्यसरी नै अझै अब आउने दिनहरूमा पनि त्यसरी नै सपोर्ट गरिदिनु, माया गरिदिनु, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु, जातभातको कुरा ननिकालिदिनु, त्यही हो।
भन्नुहुन्छ? हस् त, धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो तपाईँहरूले होइन। हामी पनि हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। आगामी दिनहरू सुखद बितोस्, धेरै सोचेका कुराहरू राम्रा राम्रा हुँदै जाउन् होइन।
धन्यवाद।
चाइना गएपछि पनि अझै राम्रो होस्। अब यो दुई देश बिचको एउटा मित्रता कायम गर्न तपाईँको यो विवाहले, तपाईँहरूको विवाहले अझै सुमधुर बनाउनेछ दुई देशको सम्बन्धलाई होइन भन्दै धेरै धेरै शुभकामना दिन्छौँ। अनि
धन्यवाद, धन्यवाद।
धन्यवाद।
ल धन्यवाद है त। हस् त।